नमस्ते and good morning everyone. आजको ताजा खबर रहेको छ गाँडगुली कन्टो खरानी हैन। त्यो भनेको चाहिँ के भनेपछि आजबाट चाहिँ हाम्रो खेत काट्न स्टार्ट भयो। अब आज चाहिँ चाकबाट गु निस्किने दिन हो यो दिन भनेको चाहिँ, त्यही भएर कन्टो खरानी भनेको मैले चाहिँ हैन। सो सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भिडियो पनि अन्तिमसम्म हेरिदिनु भन्ने अनुरोध गर्दछौँ। मन परेन भने डाइरेक्ट कमेन्ट हान्ने, मन पऱ्यो भने नि डाइरेक्ट कमेन्ट हान्ने ल। अब म चाहिँ स्टार्ट गर्नु गएको। सो मान्छेहरूले चाहिँ आधी आधी काटिसक्यो हैन।
खबर काटिन्छ अझै।
हामी चाहिँ भर्खर आउँदैछौँ किनभने घरमा आज पाहुनाहरू चाहिँ अलि ढिलो नै गएको कारणले गर्दाखेरि चाहिँ अलि ढिलो भइयो है। मान्छेहरू काट्न स्टार्ट गरिसक्यो, आफू भर्खर क्या गरौँ आयो खुची खुची भन्दा टेन्सनमाथि टेन्सन यार। के हो यो यार, फापरै हो र यो, यस्तो घिन लाग्ने थत। फापर सबै अति बिग्रेछ यसपालि खेतीहरू धेरै बिग्रेछ। अब नेक्स्ट इयरबाट खेती नगर भने जस्तो छ। नेक्स्ट इयरदेखि त आलु आलु रोप्नु पर्ला जस्तै छ। म्याकी कान चाहिँ चिसो न चिसो होइन, कान सबै रातो भइसक्यो यार। थत, too much cold in this world. मुसिन जस्तै कान हुनु।
जसरी हातमा काट्नु।
एकदम फास्ट। के हो, चिप्लिन्छ त। यो के हो, धारै छैन त यसको। खेत काटेको स्टाइल म तपाईँहरूलाई देखाउँछु है त, मैले चाहिँ कसरी काट्छ भनेर है। यो चाहिँ एक आउ भयो नि त होइन, यहाँदेखि ट्याक्क काट्ने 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 यसरी जाने, काट्दै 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 यसरी काट्दै गइसकेपछि अनि यता आइपुगेपछि अल्छी लाग्छ। अल्छी लागिसकेपछि अनि यसरी यसरी काट्दै यसरी यसरी भित्र भित्र भित्रसम्म छिर्दिने। यता मान्छे सक्ट पर्छ हो मैले काटेर देखेर।
माथिको त
के गरेर काटे काटे क्या अब हुन्छ नि, काटेर सिधा आएको मान्छे त भित्र भित्र छिर्दा उतैसम्म है। सोलङको भर्खर चाहिँ दुई आउ जति हुन लाग्छ। एन्ड मेरो ड्याड चाहिँ खाना बोकेर आइरहेछ। I think he will angry when he saw this.
म हालिदिन्छु।
अब चाहिँ खाना खाने टाइम, खाना खाएर चाहिँ अलि सुइँक सुइँ काम गर्नु पऱ्यो। सिरियस मुडमा यार, अति जोकिङ मुडमा काटेर होला। एक आउ पनि काटेन भनिरहेछ यार, गाली गरिरहेछ। सो अब चाहिँ फाइनली हाम्रो फापर खेत चाहिँ सकियो होइन। अनि यतै त्यहाँदेखि यहाँसम्म आधी चाहिँ 12 बहिनीले काट्यो, आधी चाहिँ मैले काटेँ। आया जिउ पनि लास्टै काट्यो यार, लास्टै थाकिएछ हो। के हो यार कपाल पनि के हो यार आम्मा। सो अब चाहिँ हाम्रो खाजा खाने टाइम। अब यहाँ खाजा रेडी छ होइन, रोटी ल्याएको छ। के हो फ्लाइङ प्यान कि के भन्छ त्यसलाई, के भन्छ यो प्यानकेक, प्यानकेक, ए प्यानकेक। सो अब चाहिँ तलको फापर सकेर चाहिँ अब हामी गहुँ काट्न लाग्छौँ है। आज सकाउनै पर्छ जस्तै लागिरहेछ, जोक चलिरहेछ आज। पेट्रोल हालिसकेँ मैले। सो होइन, गहुँ चाहिँ तल तल बढेको चाहिँ सबै सुतेको रहेछ। अनि इभन चराहरूले धेरै खाइदिएछ क्या, काट्न पनि यस्तो गाह्रो है। झन् त्यो तलको फापरले गर्दा ढाड सबै न्याचाक निचुक भइसक्यो क्या मेरो चाहिँ हुन्छ नि। So it's too hard to हुन्छ नि cutting, it's too hard to cutting this गहुँ। साला अति थाकेर इङ्ग्लिसै बिर्सिएछ यार। समय सोलेले लाखो माया कुन चाहिँले लग्यो खै समय सोलेले। पीडा पीडा एकदम पीडा, गाउँलेलाई धेरै पीडा। माया कसम यार, यस्तो थाक्यो, धेरै थाक्यो। So now I will show you the my how I cut the गहुँ होइन, मेरो कटिङ हेर है केटाहरू। यसरी गयो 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 होइन, यसरी गयो यसरी गयो होइन। त्यहाँदेखि त ऊ यहाँ कटिङ भइरहेछ यहाँ। तैँले गर्छ कतिलो कुन चाहिँ हो यहाँ पात्ने? बासी बासी ढेँडो खानेले पातेको है जाँठा। त्यहाँ पात्ने यतासम्म गनाउने भनेको त अति हो नि यार। यस्तो खुल्ला ठाउँमा हेर त, यस्तो खुल्ला ठाउँमा पनि ए आमा हो।
सो पानी पऱ्यो होइन। सो अब चाहिँ निस्किन्छु यार। लगभग आधी त काटियो यार मासरा, एउटा खेत र आधी खेत काटिदियो म्याम फुली। It's a very dangerous man है। पानी पऱ्यो, अब निस्किनु पऱ्यो। अब भोलि बिहानै आएर, भोलि पानी परेन भने चाहिँ भोलि बिहानै आएर कटिङ्स हान्नु पर्ने हुन्छ हामी चाहिँ होइन, नत्र फेरि त्यही हो, पानी पऱ्यो भने झ्याउ, धेरै झ्याउ। केटा निस्केको म चाहिँ। सो हिजो रातिदेखि नन स्टपली पानी परेको छ होइन। मेरो त अनुहार पनि सुन्या जस्तो भइरहेछ कि म्या। खेत काट्न जान नि पाइएन होइन, खेत पनि सब बिग्रिने भयो। अब राति यस्तो टेन्सन भइरह्यो क्या, म त उठेर पाल टाङ्न गइदिउँ क्या जस्तो भएको यार। अब त सबको खेत खतम हुने भयो क्या, हाम्रो मात्र होइन क्या अब हुन्छ नि। यस्तो टेन्सन बनाइदियो यार। न खेत काट्न जान सक्नु न अब हेर न, अब यत्तिकै हुने भयो क्या, यस्तो दिमाग खराब यार। पानी त नन स्टप बनायो, नन स्टप। हिजो राति झन् यस्तो ठुलो परेको, अहिले पनि सिमसिम परिरहेछ कि, बर्बाद जुलागा। पानी पऱ्यो, अब खेती काट्ने स्टप, पारा खेल्ने स्टार्ट।
दसैँ दसैँ
दसैँ लायो टिका।
यो त झ्यामै हुने रहेछ है।
हाल्न चम्चा चम्चा। कि चाख्न तिमी खाना बनाउन आउँछ त, अलिक स्वाद हुनु पऱ्यो।
कस्तो हाल्दैछ चिप्ले चिप्ले त्यो पनि मरेको मर्छ नि।
त्यसले माछालाई मासु बाहिर पनि आउँछ यो घरमा।
त्यो पनि उसले हान्यो है। ल के गर्ने, वाक् यता सुत्यो। चुप ढुकु
ल
के नगर्नु बिचमा पर। ल।
चढाएछ यसमा होइन।
सो अब चाहिँ अहिले पानी नपरेपछि चाहिँ हामीहरू काट्न लागेको छौँ। अब आइयाहरूको आरूहरूको सबैजनाको सकिएर चाहिँ अहिले चाहिँ हाम्रो नसकिएको देखेर चाहिँ साथी गर्न आएको छ। सो हाम्रो पनि अब धेरै छैन, लगभग 1-1.5 घन्टाभित्र चाहिँ सकिन्छ होला होइन त निमा सर? सकिएला 1-1.5 घन्टामा। हाम्रो मे चाहिँ बाँधिरहेको छ बिचरा, मेको आँखामा बारुलाले टोकेछ।
के अरे भुइँकेरले
घुइँ किरा,
भुइँतिर
खोइ किरा भन्छ यसलाई, खोइ किरा।
भुइँतिरले रहेछ।
ए ल,
सबै सिद्धियो, आज लास हो क्या।
आज गाउँको मान्छे सबै मेरो खेतमा आइपुग्यो। अब एउटा एउटा गरेर आउँदैछ। गाउँ गाउँको फ्यामिली सबै मेरो खेतमा आइपुग्यो। सो अहिले चाहिँ हाम्रो गाउँ गाउँको फ्यामिलीहरू चाहिँ सबैजना एक एकजना गरेर मेरोमा आइपुगिसकेछ क्या। जाउँ अब सबैजनाको सकेपछि नै हाम्रै लास्ट रहेछ क्या, हुन्छ नि। हिजो सबैजनाले सकायो, आज चाहिँ हिजो फेरि पानी परेको कारणले गर्दाखेरि हामीले काट्न पाएको थिएन। सो अब अहिले चाहिँ सबैजना मेरो खेतमा हो। Everyone is on my field. So नमस्ते and welcome back to my channel again. आज चाहिँ हाम्रो सानो गाउँ गाउँबाट के समाचार छ भने चाहिँ आज चाहिँ जसरी भए पनि हाम्रो गाउँमा हिजो काटिएको खेतहरू चाहिँ हिजो त अब पानी परेर कुट्न सकिएनौँ होइन। आज चाहिँ हामीले जसरी भए पनि कुट्न सघाउनु पर्नेछ, किनभने फेरि भोलि पानी छ होइन। आज सकेन भने भोलि त बर्बादै हुन्छ क्या। सो आज जसरी पनि सघाउनु पर्नेछ। सर यो भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु भन्ने अनुरोध गर्न चाहन्छु। आज फेरि नयाँ चस्मा, नयाँ लुक्स, सल्टाइदिने हो क्या फेरि।
है त यो भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु होला। हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई ह्याप्पी दसैँ पनि होइन, तर थोरै ढिलो भए पनि ह्याप्पी दसैँ सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई है त। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर पुरा कमेन्टमा ब्ल्याङ्क ब्ल्याङ्क दिनुपर्छ है फेरि। सो यो चाहिँ को हो होइन, यस्तो गरुङ्गो रहेछ कि म्याखी बसरी। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो साला, यहाँ हामी साला को लिएर यस्तो गरुङ्गो को बोक्दै हिँडिराख्ने साला। यो बच्चाहरू फुटबल खेलेर बसेछ सालेहरूलाई लात लात हान्नुपर्छ क्या म्याकी, प्रेसर हाई।
त्यो बिचमा राख्नुपर्छ कि पर्दैन? बिचमा त्यो आचारले राख्नु कि दाइले राख्ने? पानी पो आयो त।
अब चाहिँ पाल टाङ्न पनि सकियो होइन। पाल टाङ्गिसकेपछि चाहिँ छेउछेउमा चाहिँ यसरी गहुँले ट्याक्क थिचिदियो भने गहुँ पनि सुकिने अनि पाल पनि नहल्लिने हुन्छ होइन। सो अब चाहिँ म चाहिँ स्टार्ट गर्छु है।
तलबाट उठाउने होला होइन, तलबाट उठाउने होला, माथिबाट
अब चाहिँ होइन लगभग सकिन लाग्यो भन्नाले अझै 1-1.5 घन्टा चाहिँ लाग्ला जस्तै छ है। अति चिसो भयो क्या म्यामपुले, हावा यार सरर कानै फुटालिदिला जस्तै हावा आउँछ त यार। अब चाहिँ खाजा खाइन्छ, खाजा खाएर चाहिँ अनि स्टार्ट गरिन्छ फेरि। चिसो छ यार। मान्छेहरू अर्को खेत भ्याएर पनि यहाँ आइसक्यो, हामी एउटा खेत भ्याउनै सकेन।
के त यो
अब चाहिँ खाजा टाइम। अब माथिको गाउँ चाहिँ ठडाउन सकियो है, अब तल केब्रे ठडाउन जाँदैछौँ हामी चाहिँ। सो फापर ठडाउन चाहिँ निकै गाह्रो हुन्छ, फापर ठडाउन पनि, तर गाउँ जति गाह्रो चाहिँ हुँदैन। ठिकै छ। यहाँ चाहिँ लक्ष्मण दाईहरूको, उनीहरू त उतापट्टि सकाएर पनि यता आइसक्यो। बाफ्रे। हेलो हेलो ठोक। सो कुट्दा कुट्दै अब फेरि पानी पर्ने स्टार्ट भयो कि, यस्तो दिमाग खराब है। अब पानी पऱ्यो भने अब सकिँदै सकिन्न क्या, यस्तो गाह्रो हुन्छ क्या अब, तनाव भने अब। लगभग आधी जति सकाम भनेर सोचेको, अब आधी नै सकिँदैन अब, यस्तो दिमाग खराब। अब सबको खेत बिग्रिने भयो क्या अब यसपालि त, पानीले बिगारिदियो। अहिलेसम्म तपाईँहरूले फापर चाहिँ यसरी कोमा कुटेको कसैले देख्नु भएको छ त? यहाँ मनाङ जिल्लामा फर्स्ट टाइम मेरो आमाले कुटिरहेछ। कम डेन्जर मान्छे हो, डङ्क डङ्क। सो अब चाहिँ हामी गाउँतिर जान्छौँ होइन, पानी पनि परिरहेको छ। सो एक त टाइम पनि अलिकति ढिलो नै भयो, आज सकिन भोलि सकिन्छ। थाक्नु नै अति थाक्यो। अब अहिले हिमा दाइले बोकिरहेको छ, मैले बाइक रेडी बनाएको छु, बाइकको माथि राखेर चाहिँ फरार हान्नुपर्छ। अति चिसो भयो। सो नसकेर चाहिँ यसरी छोपेर राखेको छु आज चाहिँ। सो अब भोलि एक भारी चाहिँ घरमा पुऱ्यायो, एक भारी चाहिँ ल्याउँदैछ। त बाइकमा लिएर आइदिएको यार म्याम भोलि सकेन गाह्रो। नमस्ते एभ्री वान होइन, हिजो चाहिँ टोटली पानी पानी थियो भने आज चाहिँ एकदम मौसम खुल्ला भएको छ है। आज चाहिँ बब्बाल बब्बाल मौसम भएको छ। आजको मौसम चाहिँ टु मच औसम भएको छ कि आमा। अब फेरि खेतमा गएर गाँड गुलीले कन्डो खरानी हुने भयो कि, यस्तो दिमाग खराब। यसरी घाम लाग्दियो भने चाहिँ फापर कुट्न नै सजिलो हुन्छ र अहिले नै तत्कालै गएर कुट्न चाहिँ गाह्रो हुन्छ, किनभने फापर चिसो नै रहन्छ। सो त्यसको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ लगभग 12 बजीतिर त्यतिखेर चाहिँ गएर कुट्छौँ होइन। सो अहिले चाहिँ म खेतमा गएर यताउता पल्टाउने, सबै पल्टाएर मजाले सुकाउँछु होइन। आजको मौसम त ओहो, मान्छे पनि कति ह्यान्डसम देख्या मौसम जस्तै। जोकिङ है फेरि।
आज त फुल्ली खुल्ला बादल छन् त छ अलिअलि, तर त्यस्तो धेरै छैन। यसरी सुकाइयो होइन। अब खाजासाजा खाएर आइन्छ। सो अब चाहिँ खाजासाजा खाएर आइन्छ होइन। अनि ड्याङ ड्याङ कुटिन्छ। 3-4 घन्टा त स्योर लाग्छ, यत्रो छ यार, हेर्दै हेर न। सो अब चाहिँ हामी स्टार्ट गर्न लागेको होइन फाबर कुट्नलाई। अल्छी लागिरहेको छ खास।
को ओङ्गेलो
ओङ्गेलाहरू त अहिले त गाडी तिनवटा कि चारवटा आयो।
खैरे त्यो ओङ्गर्ने को त?
सो यसलाई चाहिँ भनिन्छ हाम्रो मनाङ्गी भाषाबाट चाहिँ ओङ गरेको भन्छ है, फेरि केटा ओङ गरेको भन्छ है यसलाई चाहिँ। सो फाइनली हाम्रो चाहिँ अब सकियो होइन, सकेपछि जुक्लुत आजबाट रेस्ट। साला हिरा पाएँ यार, हिरा। बुढीलाई गिफ्ट हान्नु पर्ला जस्तै छ यो बुढीलाई, डल्लै ढुङ्गा घाँटीमा लगाइदिनु पर्ला जस्तै छ है। कस्तो टल्किएको यार।
कहाँसम्म गर्ने हो?
आजबाट चाहिँ हाम्रो अब खेतीहरू पनि सबै सक्छ। खेती सकिसकेपछि चाहिँ नोर छोड्छ होइन। नोर भनेको चाहिँ अब माथि लेकतिर जति पनि गाई गोरुहरू छ, वस्तुहरू छ, सबै अब गाउँमा झार्छ। र आजको लागि यति नै। सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद फर सपोर्टिङ मी होइन, धेरै धेरै धन्यवाद है। सो बाई बाई, फेरि अर्को भ्लगमा फेरि भेट्नुपर्छ हामीहरू सबैजना है। Bye bye.